भोलि केही कारणवश केही भयो भने, मतलब के आफ्नो फिल्डबाट केही गर्न सकिनँ भने पनि गरेर बाँच्न सक्ने आधारहरू धेरै छ मसँग। म गिटी फुटाएर पनि बाँच्छु।
नेपाली सङ्गीत जगतमा गायिका शान्ति श्री परियारलाई नचिन्ने व्यक्ति प्राय कम नै होलान्। यदि चिन्नु भएको छैन भने पनि हजुरले यो गीत त पक्कै सुन्नु भएकै होला। अनि यो गीत त झनै पक्कै सुन्नु भएकै छ होला।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोटा, ए राम्ररी हेर न छैन केहीमा खोटा।
अब भने हजुरहरूले पक्कै चिन्नुभयो होला। हो दर्शकवृन्द, यिनी हुन् अहिलेकी व्यस्त तथा चर्चित गायिका शान्ति श्री परियार। यिनको प्रसिद्धि यतिसम्म छ कि अहिलेको लोकगायनको क्षेत्रमा यिनलाई विष्णु माझीलाई टक्कर दिने गायिकाको रूपमा समेत लिइन्छ। यिनै अहिलेकी चर्चित तथा व्यस्त गायिका शान्ति श्री परियारले हालसालै आफ्नो गायन कलाबाट कमाएको पैसाले काठमाडौँमा 4 करोड भन्दा बढीको घर किनेकी छिन्। रोल्पाको विकट गाउँमा एउटा सामान्य गरिब परिवारमा जन्मेकी शान्ति श्री परियार, जसले जीवनमा गिट्टी कुट्ने काम समेत गर्नु पर्यो, कसरी आज आएर उनी नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उदाउँदो तारा बनिन् र वार्षिक करोडौँ आम्दानी गर्ने गायिका बन्न पुगिन्। आज हामी यस भिडियोमा उनको पहिलेको जीवन, साङ्गीतिक यात्रा, सङ्घर्ष र सफलताको कथा यस भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। भिडियो मन परे च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। शान्ति श्री परियारको जन्म सन् 1989मा रोल्पाको एउटा विकट गाउँ हामामा एकदमै गरिब तथा सामान्य परिवारमा भएको थियो। उनको परिवारमा उनको बाआमा, दाइ दिदी, भाइ बहिनी र उनी समेत गरेर जम्मा 8 जना सदस्य रहेका छन्। उनी परिवारकी माइली छोरी हुन्। बाल्यकालदेखि नै गीत सङ्गीतमा धेरै रुचि राख्ने शान्तिश्रीको बाल्यकाल भने गरिबी र कष्टमा बितेको थियो। उनको बाबुआमा गाउँमै खेती किसानी र ज्याला मजदुरी गरेर परिवार पाल्दथे। उनको परिवारमा खाना लाउन समेत अभाव थियो।
म चाहिँ अलिकति आर्थिक स्थिति चाहिँ त्यति राम्रो नभएको परिवारको छोरी। त्यो माथि पनि धेरै छोराछोरी थियौँ हामी। आमा बुवालाई अलिकति गाह्रै हुन्थ्यो। बुवाको कुनै पनि जागिरहरू थिएन। त्यही घाँस दाउरा मेलापात गरेर खानुपर्ने।
घरको कमजोर आर्थिक अवस्थाकै कारणले गर्दा उनले धेरै पढाइ गर्न भने सकिनन्। शान्ति श्री परियारले प्राथमिक शिक्षासम्मको मात्र अध्ययन गरेकी छिन्। उनी विद्यालय पढ्दै विभिन्न गायन प्रतियोगितामा भाग लिने गर्थिन् र प्रथम आउने गर्थिन्। विभिन्न सडक नाटकहरूमा गीत गाउँदै हिँड्ने क्रममा भेटेका प्रकाश जीसी नामको व्यक्तिले उनको स्वर एकदमै राम्रो भएको र उनको गायिका बन्ने सपना काठमाडौँ गएपछि मात्र पुरा हुने बताएपछि उनी उनै प्रकाश जीसीको सहयोगमा काठमाडौँ आउँछिन् र सुरुवाती दिनहरूमा विभिन्न दोहोरी साँझहरूमा गीत गाएर आफ्नो गायन यात्राको सुरुवात गर्छिन्।
देऊ न कोही मलाई साँझ पर्यो झमक्क।
काठमाडौँ आएर पनि उनले सुरुवाती दिनहरूमा निकै सङ्घर्ष र दुःख भोग्नु परेको थियो। उनको काठमाडौँमा खाने बस्ने ठेगान पनि थिएन। उनी कहिले साथीभाइहरूको रुममा त कहिले चिने जानेको व्यक्तिको घरमा गएर बास मागेर रात कटाउँथिन्। 16 वर्षको कलिलो उमेरमै गायिका बन्ने सपना बोकेर काठमाडौँ आएकी शान्ति श्री परियारले करिब 9 वर्षसम्म विभिन्न दोहोरी साँझहरूमा गीत गाएर समय बिताइन्। यस क्रममा उनले धेरै चुनौतीहरूको सामना गर्नु परेको थियो, तर गीत सङ्गीत प्रतिको अटुट समर्पणले उनलाई अघि बढ्न प्रेरित गरिरह्यो। यति बेलासम्म उनको धेरै सङ्गीतकर्मीहरूसँग जान पहिचान भइसकेको थियो। यसै क्रममा उनले गन्धर्व कला केन्द्रका कुमार श्रेष्ठबाट सङ्गीतको औपचारिक शिक्षा हासिल गरिन् र सन् 2009मा रेडियो नेपालको स्वर परीक्षा पनि उत्तीर्ण गरिन्। त्यस्तै 2011मा पहिलो एल्बम घर छ तीन तले सार्वजनिक गरेर शान्ति श्री परियारले आफ्नो व्यावसायिक सङ्गीत यात्राको सुरुवात गरिन्। त्यसपछि उनले गलबन्दी, चौका दाउ, कुरा बुझ्नुपर्छ, कौली जस्ता थुप्रै हिट गीत गाएर नेपाली दर्शकहरूको मन जित्न सफल भइन्। उनले पछिल्लो समयमा गाएको अरेली काँडेले र रुकुमै कोट बोलको गीतले युट्युबमा 10 करोड भन्दा बढीको भ्युज बटुल्न सफल भएको छ।
नेपाली सङ्गीत प्रेमी दर्शकहरूको मन जित्न सफल भएकी यिनै शान्ति श्री परियारले हालै काठमाडौँमा 4 करोड भन्दा माथि मूल्य पर्ने घर किनेर आफ्नो सपना साकार पारेकी छिन्। यो उपलब्धि उनको कठोर परिश्रम र सङ्गीतप्रतिको समर्पणको प्रतिफल हो। शान्ति श्री परियारलाई हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ।
कस्तो के भएको खोइ मलाई माया के हो भन्देऊ।
शान्ति श्री परियारको जीवन यात्रा हामी सबैको लागि प्रेरणादायी छ। उहाँको सङ्घर्ष, सफलता र सङ्गीतप्रतिको समर्पणले हामीलाई जीवनमा कुनै पनि लक्ष्य हासिल गर्न सकिने सन्देश दिन्छ। उहाँलाई आगामी दिनहरूमा अझ ठुलो सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो भिडियो यहीँ समाप्त गर्छु। शान्ति श्री परियारको फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।